सम्पूर्णमा दर्शन नमस्कार। के हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, हजुर पनि अवश्य पनि सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथमा आज हाम्रो ओडाले पूर्ण खोप ओडा सुनिश्चितता दिगोपना हाम्रो प्रतिबद्धता भन्दै कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 7 भित्र रहेका 16 देखि 23 महिनासम्मका सम्पूर्ण बालबालिकाहरूलाई 15 महिनाभित्र पाउनुपर्ने सबै खोपहरू पाइसकेको प्रतिबद्धतासहित आज मिति 2083 साल वैशाखको 16 गते खोप निशुल्क पाइन्छ, खोप सुरक्षित छ, खोपले जीवन रक्षा गर्छ भन्दै हाम्रो नौमती बाजाको साथमा आज ओडावासी सम्पूर्णको उपस्थितिमा घारीपाटन एरियामा जो परिक्रमा गरी जो खुसी मनाएको थियो त्यसको भिडियो म दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राखिरहेको छु। हजुरले अवश्य पनि हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दै ल हेर्नुहोस्, यसरी हामी नौमती बाजामा आज हाम्रो यो पूर्ण खोप ओडा सुनिश्चितता दिगोपना हाम्रो प्रतिबद्धता भन्दै आज यो खुसी मनाइरहेका छौँ। ल हेर्नुहोस् है हजुर। हजुरले देख्न सक्नुहुनेछ वडा नम्बर 7 का वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 8 का वडा अध्यक्षज्यू, जननिर्वाचित प्रतिनिधिज्यूहरू, यसै गरी खोप समन्वय समितिका सदस्यज्यूहरू, स्वास्थ्य संस्था व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, यसै गरी जनजागृति बाबा आमा समूहका अध्यक्षज्यू, साथै सम्पूर्ण सदस्यज्यूहरू र आमा समूह, बाबा समूह, यसै गरी युवक क्लब र विभिन्न सङ्घ संस्थादेखि पाल्नुभएका पदाधिकारीज्यूहरू, साथै सुरक्षाकर्मी, अरू पत्रकार मित्रहरूको पनि उपस्थिति रहेको थियो भने यो अति हामीहरू नौमती बाजाको साथमा यो सभ्य अनि भव्य रमाइलो धुनको साथमा अहिले हामीहरू यो घारीपाटन एरियामा परिक्रमा गरिरहेका छौँ। यो हजुरले देख्न सक्नुहुनेछ। यसै गरेर एकता तम समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र राधाकृष्ण टोल सुधारका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूको उपस्थिति रहेको थियो भने आज यो सभ्य अनि भव्य कार्यक्रममा हाम्रो राधाकृष्ण टोलवासीहरूको भरिपूर्ण उपस्थिति रहेको पनि। यसै गरेर प्रगति टोलका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूको पनि उपस्थिति रहेको थियो। अरू सम्पूर्ण टोलवासीहरूको उपस्थितिले गर्दा आज यो कार्यक्रम सभ्य अनि भव्य रूपमा सफल भएको पनि हामी महसुस गरिरहेका छौँ।
आउनु पर्यो क्या हामीहरू भएन पछाडितिर भएन।
ओ बाजे अलि ढिलो। स्पिड हो। हो, ठिटाहरू अलि छिटो भयो।
7 र सहरी स्वास्थ्य केन्द्रको आयोजनामा यो हुन गइरहेको चाहिँ यो पूर्ण खोप सुनिश्चित वडा घोषणा कार्यक्रममा रहेका छौँ हामी। यस कार्यक्रमको हामीले यो विगत वर्षमा चाहिँ यो पोखरा 7कै वडा कार्यालय लगायत माछवार एरियामा गर्थ्यौँ भने अहिले यो भारीपाटन क्षेत्रमा पनि अवेरनेस ल्याउनको लागि चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो र यसलाई केही अलि व्यापक बनाऊँ र सबै जन्मेदेखि 23 महिनासम्मका सबै बालबालिकाले खोप पाउन् भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम आयोजना गरिएको र आज चाहिँ यस वडामा रहेका सबै बालबालिकाले चाहिँ पूर्ण खोप पाएको चाहिँ सुनिश्चित भएकोले सुनिश्चित वडा घोषणा गर्ने यो नियमित पनि कार्यक्रम रहेको हुनाले र वार्षिक रूपमा यो निरन्तर चलिरहने कार्यक्रम पनि हो र यो भारीपाटन विशेष गरी भारीपाटन क्षेत्रमा अझै अवेरनेस आओस् र स्वास्थ्य र सरसफाइका क्षेत्रमा अझै व्यक्तित्वहरूलाई चाहिँ चेतनाको स्तर अझै बढियोस् भन्ने उद्देश्यले यो यहाँ चाहिँ अलि व्यापक रूपमा आयोजना गरिएको र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष तथा पोखरा महानगरपालिका वार्ड नम्बर 7 का स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्ष राममोहन आचार्यज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष दुर्गादास बरालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन स्वास्थ्य महाशाखा प्रमुख पोखरा महानगरपालिका भरतराज पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी जनस्वास्थ्य खोप फोकल पर्सन जनस्वास्थ्य अधिकृत शेराखर लम्सालज्यूलाई आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी नागरिक समाजका अगुवा रामबहादुर पौडेलज्यूलाई आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी नागरिक समाजकै गोकुल बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी यसै वडाका वडा सदस्य वसुन्धरा लामिछानेज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी यसै वडाका वडा सदस्य सुनिता सुनारज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी यसै वडाका वडा सदस्य अर्जुन बहादुर भुजेल थापा सरलाई आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी यसै वडाका वडा सदस्य विष्णुहरि बरालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यो पोखरा महानगरपालिका स्वास्थ्य सञ्जालका अध्यक्ष भीमा पौडेलज्यूलाई आसन ग्रहण अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण यसै गरी खोप समन्वय समितिका सदस्य विनोद पौडेलज्यूलाई आसन ग्रहण अनुरोध गर्दछु र सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई आफ्ना ठाउँमा आसन ग्रहण अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण टोल विकास समितिका अध्यक्ष, आमसेवक अध्यक्ष, यो कार्यक्रमलाई सफल पार्न आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो अब हामी चाहिँ कुनै पनि कार्यक्रममा मुख्य रूपमा चाहिँ यो राष्ट्रिय गान चाहिँ यो औपचारिक कार्यक्रम भएको हुनाले।
नमस्कार। यो माइकले तपाईँहरूको हस्तान्तरण गर्दैछु। ग्रहण गरिदिनु होला।
प्रमुख अतिथि, विशेष अतिथि, मेरा सम्पूर्ण वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका, कर्मचारी मित्रहरू, साथमा मिडियाकर्मी साथीहरू र वाद्यवादक साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो कर्मचारी लगायत हाम्रो टिमको तर्फबाट न्यानो अभिवादन। यहाँहरूलाई अवगतै छ, विगत वर्षमा पनि हामीले यसरी नै पूर्ण खोप घोषणा गरिआएका थियौँ। हालफिलहाल विभिन्न कार्यक्रमहरू यस भारीपाटन एरियामा पनि हामीले सञ्चालन गरेका थियौँ। त्यसमा हाम्रो के अवगत भयो भने विशेष गरी भारीपाटनका बच्चाहरू भारीपाटनवासीहरूले कतिपय स्वास्थ्य सेवा नबुझेको अवस्था भेटियो। त्यसकारण विभिन्न कार्यक्रमहरू यहाँ गर्नुपर्छ भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। यस पछाडि हामीले अब पूर्ण खोप चाहिँ घोषणा चाहिँ हामी भारीपाटन क्षेत्रमा गऱ्यौँ भन्ने एउटा हाम्रो सानो छलफल भएको हिसाबले हामीले यसमा आज सञ्चालन गरिसकेका छौँ। यहाँहरूको चाहिँ सहयोग साथ रहनेछ, सपोर्ट हुनेछ। साथमा यहाँलाई के अवगत गराउन चाहन्छु भने हाम्रो सहरी स्वास्थ्यमा विभिन्न सेवाहरू प्राप्त भइरहेका छन्। अब यसमा चाहिँ ओपिडी सेवाहरू छ, पहिला निदानका सेवाहरू छ, पूर्ववर्ती सेवाहरू छ। अझ प्रमुख भन्नु भने हाम्रो खोप सेवा निरन्तर रूपमा चलिरहेको छ। यसमा चाहिँ अझ म के विशेष प्राथमिकता दिन चाहन्छु भने प्रत्येक महिनाको 7 र 8 गते हाम्रो सहरी स्वास्थ्यमा चाहिँ बाल बालिकाहरूलाई खोप लगाउने चाहिँ कार्यक्रम रहेको हुन्छ। कतिपयहरूलाई त थाहा पनि रहेनछ सहरी स्वास्थ्यमा चाहिँ त्यहाँ छ र खोप लगाइन्छ भन्ने कुराहरू पनि थाहा थिएन। हाम्रो विगतका कार्यक्रमहरूले उहाँहरूलाई चाहिँ एवेरनेस दिएको छ। यसमा चाहिँ सम्पूर्ण हामी टिमहरूलाई विशेष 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 धन्यवाद दिँदै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
घनश्याम भाइ, घनश्याम कता झारे भाइ? घनश्याम त्यसलाई तल झारेन भएन, आवाज आउन आएन। यता राख्नु, यता त्यसलाई यता।
राम्रो आउनु पऱ्यो होइन। ल गणेश भाइ उता बस न, उतै बस।
आउने दिनमा पनि यही ढङ्गले हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गऱ्यौँ भने पक्कै पनि सफलता हासिल हुनेछ भन्ने कामना गर्दै यो महत्त्वपूर्ण सन्दर्भमा मलाई पनि दुई शब्द राख्ने, मेरा भनाइ राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ गर्छु। धन्यवाद।
धन्यवाद स्वास्थ्य महाशाखा प्रमुख भरतराज पौडेलजीलाई। निश्चित रूपमा चाहिँ यो सर्वाङ्गीण विकास हुनुपर्छ। अब नेपाल पनि अल्पविकसित देशबाट विकसित देशमा प्रवेश गर्नको लागि यस्ता खोप लगायतका अन्य मानवीय विकासहरू साथै भौतिक पूर्वाधारको विकास समेत भएर चाहिँ बल्ल विकसित देश हुने हो र त्यही भएर यस्ता क्रियाकलापहरू निरन्तर रूपमा चलिराख्ने हुन् भन्ने आफ्नो भनाइ राखेर जानुभयो। नम्बर 8 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व रुद्रनाथ बरालज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पोखरा महानगरपालिका वडा नम्बर 7 का सचिवज्यू, आज यो पूर्ण खोप सुनिश्चित कार्यक्रमका सभाध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 7 का आदरणीय वडा अध्यक्ष राममोहन आचार्यज्यू, आजका विशेष अतिथि स्वास्थ्य महाशाखा प्रमुख भरतराज पौडेलज्यू, त्यसै गरी यो नागरिक समाजका अध्यक्षज्यू, विभिन्न टोल विकास संस्था आमा समूहका अध्यक्ष प्रतिनिधिज्यूहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरू, स्वास्थ्य स्वयंसेविका महानगरपालिकाको संयोजकज्यू लगायत सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज विशेष गरी वडा नम्बर 7 ले जुन पूर्ण खोप सुनिश्चित यो आज कार्यक्रम घोषणा गरेको छ, म वडा अध्यक्ष लगायत सहरी स्वास्थ्य प्रवर्धन केन्द्रका टिम र स्वास्थ्य स्वयंसेविका ज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। स्वास्थ्य स्वयंसेविका ज्यूहरूले जुन घर घरमा गएर पूर्ण खोप 23 वर्ष 23 महिनाभन्दा तलका बालबालिकाहरूको लागि खोजेर उहाँहरूलाई जुन खोप ल्याउने अभियान स्वास्थ्य सम्बन्धमा जुन वडा नम्बर 7 ले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, अध्यक्ष लगायत टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि तथा पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व रुद्रनाथ बरालज्यूलाई। र निश्चित रूपमा यो चाहिँ यो अभियान हो र यो सबै वडाहरू भएर अनि महानगर पनि हुने र यसरी चाहिँ यो निरन्तर चलिरहने प्रक्रिया भन्ने आफ्नो भनाइ राख्नुभयो। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आएका छौँ र यो कार्यक्रमलाई धन्यवादसहित यो कार्यक्रम धन्यवाद मन्तव्यसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष राममोहन आचार्यज्यूलाई म अनुरोध गर्दै म पनि आसन ग्रहणमा अथवा विभिन्न क्रियाकलापमा केही तलमाथि भएको पनि क्षमा प्रार्थी गर्दा हुँदै म पनि बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडा सचिव राजेन्द्र पौडेल सरलाई। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। पोखरामा सबै वडाहरूले चाहिँ पूर्ण खोप सुनिश्चित वडा घोषणा गर्दैछौँ। त्यो मध्येमा आज हामी हाम्रो वडालाई विशेष गरी झाडीपाटन क्षेत्रमा हामी पूर्ण खोप हाम्रो वडामा कुनै पनि बालबालिकाहरू कुनै पनि खोपबाट वञ्चित छैनन् भनेर हामीले घोषणा गर्ने कार्यक्रममा छौँ। यो कार्यक्रमको प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय रुद्रनाथ बरालज्यू, विशेष अतिथि पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख भरतराज पौडेलज्यू, खोप फोकल पर्सन आदरणीय दयाकर सर, आदरणीय जनप्रतिनिधि साथीहरू, खोप समन्वय समितिका सदस्यज्यूहरू, नागरिक समाजका संयोजकज्यू, स्वास्थ्य स्वयंसेवीका सन्ध्याका वडाहरूलाई पनि वडा नम्बर 7 का सबै सङ्घ संस्थाहरू र त्यहाँ भएका वाद्यवादकको एकदमै नजिकको सम्बन्ध छ। उहाँहरूले जे कार्यक्रममा पनि एकरूपता छ भन्ने एउटा सन्देश दिनुभएको छ। म विशेष गरी आजको यो कार्यक्रममा यो नौमती बाजा बजाएर हामीलाई सहयोग गर्नुहुने बाजाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हेर्न सक्छौँ विशेष हामी वडा नम्बर 7 का अरू विशेष गरी घारीपाटनको जति पनि सहभागी रह्यो भने ढाड र बाँसपाट क्षेत्रमा हामी टोल विकास संस्था, आमा समूह र अरू सङ्घ संस्थाको प्रतिनिधित्वमूलक तरिकाले अध्यक्षहरूलाई मात्र नियुक्त गरेका थियौँ। तर यो आज जति पनि सहभागी रह्यो एउटा टोल विकास संस्थाको अध्यक्ष आइरहँदा त्यो टोल विकास संस्थाले आएको हामीलाई अनुभूति भएको छ र आजको उल्लेखनीय सहभागिता छ। म सबैप्रति वडाको तर्फबाट उच्च सम्मान व्यक्त गर्दै आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 7 भित्र रहेका 16देखि 23 महिनासम्मका सम्पूर्ण बालबालिकाहरू 15 महिनाभित्र पाउनुपर्ने सबै खोपहरू पाइसकेको प्रतिबद्धतासहित आज हामी यस वडालाई पूर्ण खोप सुनिश्चिततासहित दिगोपनको घोषणा गर्दैछौँ। साथै आगामी दिनमा पनि जुनसुकै अवस्था र परिस्थितिमा बालबालिकाहरू कुनै पनि खोप लिनबाट वञ्चित हुने छैनन् भने हामी खोप समन्वय समिति, जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिहरू, स्वास्थ्य संस्था व्यवस्थापन समिति, राजनीतिक दलका प्रतिनिधिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, आमा समूहका सदस्यज्यूहरू, क्लबका सदस्यज्यूहरू, कर्मचारी, शिक्षक तथा विद्यार्थीहरू, स्वयंसेविका एवं स्थानीय समाजसेवी तथा बुद्धिजीवीहरू, पत्रकार र सम्पूर्ण वडावासीहरू, नागरिकहरू, हाम्रो वडामा कुनै पनि बालबच्चाहरू खोपबाट वञ्चित छैनन् र पूर्ण खोप घोषणा गर्दैछौँ। सबैले यसलाई ताली बजाएर समर्थन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी हुने सबैलाई वडाको तर्फबाट विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, शुभ दिन।